साउदी अरेबियामा वर्किङ भिसामा आइसकेपछि कम्पनीको अनुमति बिना नेपाल कसरी जान सकिन्छ, कस्तो कस्तो अवस्थामा जान सकिन्छ र यसको खर्च कति लाग्छ अहिलेको कन्डिसनमा। यसको लागि कस्तो हुन्छ भने तपाई नेपालदेखि आउनु भएको छ साउदी अरेबिया, 90 दिनभन्दा धेरै भइसक्यो, कम्पनीले अकामा बनाएको छैन भने त्यस्तो अवस्थामा जान सक्नुहुन्छ। तर यदि अकामा बनाएर दिएको छैन भने मिल्दैन फेरि। र अर्को, तपाईको कम्पनीले अकामा बनाएको थियो तर 90 दिनभन्दा धेरै भइसक्यो, कम्पनीले अकामा रिन्यू गरेको छैन, त्यस्तो अवस्थामा पनि तपाई जान सक्नुहुन्छ। र तपाई कम्पनी छोडेर भाग्नु भएको छ, कम्पनीले हुरुप हानेको छ, तपाईलाई अकामाको डेट सकिएको छैन तर हुरुप हानेको छ भने त्यस्तो अवस्थामा 30 दिनपछि तपाई जान सक्नुहुन्छ। र यदि तपाई भाग्नु भएको छ, कम्पनीले हुरुप हानेको छैन, अकामाको डेट सकिएको 90 दिनभन्दा धेरै भइसक्यो भने त्यस्तो अवस्थामा पनि जान सक्नुहुन्छ। र अर्को, तपाईको कम्पनी रेड क्याटेगोरीमा छ, अकामाको डेट सकिएको छ, तपाईको 3-4 हप्ताभन्दा धेरै भइसक्यो भने त्यस्तो अवस्थामा पनि तपाई जान सक्नुहुन्छ। त्यसको लागि तपाई एमबिसीमा आउनुपर्ने हुन्छ या तपाई लेबर कोर्टमा जानुपर्ने हुन्छ। अरू ठाउँमा अब त्यति तपाईको लागि उचित रहँदैन, अब त्यति तपाईलाई ल्याङ्ग्वेज पनि नआउन सक्छ। त्यो भएर तपाई एमबिसीमा आउनुपर्ने हुन्छ। एमबिसीमा आउनुको लागि तपाईलाई आवश्यक पर्ने डकुमेन्ट भनेको यदि तपाईसँग पासपोर्ट छ भने पासपोर्ट र नागरिकताको फोटोकपी दुई साइडको, र तपाईसँग अकामा छ भने साथमा अकामा पनि लिएर आउनुपर्ने हुन्छ। यदि अकामा छैन भने त्यो अफसरको जो बारकोड सहितको हुन्छ त्यसलाई स्क्रिनसट गरेर तपाई लिएर आउन सक्नुहुन्छ। कुनै पनि फिस लाग्दैन, यो फ्रीमा हो, तपाईको टिकट मात्र लाग्छ नेपाल जाने समयमा। तर यदि तपाईसँग पासपोर्ट छैन भने ट्राभल डकुमेन्ट बनाउनु पर्ने हुन्छ। त्यसको लागि दुईटा पासपोर्ट साइजको फोटो लिएर आउनुपर्छ र त्यसको लागि 150 रुपियाँ चार्ज लाग्छ, त्यति मात्र हो। तर तपाई अब एमबिसीमा आउनुभन्दा पहिला तपाईको अकामा कुन ठाउँमा बनेको हो त्यसको लागि तपाईले त्यो थाहा पाएर त्यो ठाउँमा आउन सक्नुहुन्छ। तर अकामा कुन ठाउँमा बनेको त्यो थाहा नहुन सक्छ। त्यसको लागि तपाईको कम्पनीको एचआर अफिस कुन ठाउँमा छ त्यो अनुसार गेस गर्न सक्नुहुन्छ। तर यदि तपाईको अकामा बनेको छैन भने तपाई कुन एयरपोर्टबाट आउनु भएको हो, किनकि तपाईको पासपोर्टमा बाउडर नम्बर लेखेको हुन्छ, त्यो अनुसार थाहा हुन्छ। तर एमबिसीमा आउँदा पासपोर्ट नभए पनि पासपोर्टको नम्बर भने लिएर आउनुहोला, तपाईले त्यो लिएर आउनुपर्ने हुन्छ। र यस्तो यस्तो अवस्थामा तपाई जान सक्नुहुन्छ। अब तपाईले यो डकुमेन्टहरू वाट्सएप मार्फत एमबिसीलाई पठाएर पनि प्रोसेसहरू अगाडि बढाउन सक्नुहुन्छ। र तपाईको जब एक्जिट लाग्नेछ जवाजातबाट तपाईको मेसेज पनि आउनेछ जो नम्बर तपाईले पठाउनु भएको छ। अब तपाईले मेसेज पठाउनुभन्दा डाइरेक्ट एमबिसीमा आएर या पासपोर्ट छैन भने ट्राभल डकुमेन्ट बनाएर या पासपोर्ट छ भने सम्पूर्ण प्रोसेस गरेर तपाई जानुभयो भने तपाईको लागि बेटर रहनेछ। किनभने अब मेसेज तपाईले पठाइसकेपछि त्यसको अब तपाईलाई थाहा नै छ, त्यति मान्यता दिँदैन, तिनीहरूले पनि मतलब गर्दैन। त्यो भएर तपाई एमबिसीमा डाइरेक्ट आउनुभयो भने एक्जिट चाहिँ लाग्छ। अब तपाईले थाहा पाइरहनु भएको छ, अहिले प्रत्येक हप्ता प्रकाशित गरिरहेको हुन्छ। त्यो भएर तपाई एमबिसीमा आएर नै पेपरहरू सबमिट गरेर जान सक्नुहुन्छ। तर यदि तपाई अकामा छ, अकामाको डेट छ, कम्पनीले सेलरी दिइरहेको छ, कम्पनी पनि सही लेभलमा छ, त्यस्तो अवस्थामा फेरि जान मिल्दैन। त्यसको लागि कम्पनीको अनुमति चाहिन्छ है। तर यदि तपाई भाग्नु भएको छ तर अकामाको डेट सकिएको छैन भने पनि जान मिल्दैन। आशा छ तपाईलाई यो भिडियोले हेल्प मिल्यो। अहिले यति नै, हजुरको दिन सुखमय बितोस्। जय नेपाल।